सबैजनालाई जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस्, आजको यो सुन्दर दिन उहाँले हामीलाई दिनुभएको छ। विश्वास गर्दछौँ यहाँहरू सबैजना आरामै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, पछाडिसम्म सुन्दै हुनुहुन्छ? ल सुन्नु होला है। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। हामी यो समय उहाँको वचनद्वारा हेर्नेछौँ। हामी निरन्तर रूपमा हामी गत हप्तादेखि हामी रुथको पुस्तकलाई हेर्दै आइरहेका छौँ अनि आशा गर्दछौँ यो समयमा यहाँहरूले रुथको पुस्तकबाट पनि अनि हाम्रो परमेश्वरको वचनलाई मनन गर्नुहुनेछ। पक्कै पनि रुथको पुस्तकबाट पनि हामीले परमेश्वरको जीवित वचनद्वारा हाम्रो जीवनमा थुप्रै कुराहरू अनि आशिष पाउनुहुनेछ है। हामीले हेर्दै थियौँ अनि पुरानो करारमा है, हामी पुरानो करारमा हेर्दाखेरि छुटकाराको पुस्तकहरू अथवा छुटकाराको अनि सन्देश दिने पुस्तकहरू हामी प्रस्थानको पुस्तक र रुथको पुस्तकले चाहिँ छुटकाराको विषयमा बताउनु भएको हामी पाउँदछौँ। प्रस्थानको पुस्तकमा अनि इजरायलीहरूलाई परमेश्वरको स्वयं परमेश्वरको शक्तिद्वारा परमेश्वरको उपस्थितिमा अनि इजरायलीहरूलाई छुटकारा दिनुभएको थियो भनेदेखि हामी रुथको पुस्तकमा हेर्ने हो भनेदेखि अनि रुथलाई छुटकारा दिनुभएको छ। बोअजले चाहिँ रुथलाई चाहिँ छुटकारा दिनुभएको कुराहरू हामी पाउँदछौँ। यसरी चाहिँ पुरानो करारमा यी दुई पुस्तकहरूले छुटकाराको विषयमा अनि बताउनु भएको हामी पाउँदछौँ। आज हामी रुथको पुस्तक दुई अध्यायबाट चाहिँ हामी हेर्नेछौँ। अनि एक अध्यायमा हामी विशेष गरेर रुथको पुस्तक अनि अभक्तिहीनताको समयमा भक्तिको जीवन कसरी जिउने, अर्थात् हामी त्यो समयमा अनि न्यायकर्ताहरूको त्यो अन्धकारको समयमा चाहिँ ज्योति बनेर चाहिँ ज्योति चाहिँ रुथले चाहिँ त्यो समयमा परमेश्वरको वचनद्वारा चाहिँ त्यो समयमा ज्योति प्रकाश अनि प्रकट गरेको कुराहरू हामी यहाँनिर पाउँदछौँ। यहाँनिर हामी देख्दछौँ त्यो समयमा अनि यो समयमा रुथको समयमा चाहिँ हामी देख्दछौँ अनि इजरायलीहरूमा जुन प्रकारको नैतिकता र आत्मिक रूपमा उनीहरू कमजोर भइसकेको थियो है। आत्मिक रूपमा पनि अनि नैतिक रूपमा पनि उनीहरू चाहिँ एकदमै अनि कमजोर भइसकेको थियो अथवा लथालिङ्ग भइसकेको, उनीहरूको जीवन चाहिँ अनि लथालिङ्ग भइसकेको थियो। तर त्यसै समयमा रुथको जीवनबाट परमेश्वरले चाहिँ रुथको जीवनबाट चाहिँ काम गर्नुभएको छ है। एउटा अनि विश्वास नगर्ने, परमेश्वरमा विश्वास नगर्ने एउटा वंशबाट अथवा मोआबी स्त्रीबाट चाहिँ रुथले चाहिँ काम गर्नुभएको छ, अथवा साधारण मानिसबाट चाहिँ परमेश्वरको काम गर्नका लागि एउटा साधारण मानिसलाई पनि प्रयोग गर्नुभएको हामी यहाँनिर देख्दछौँ। अनि रुथको पुस्तकलाई हामी गत हप्ता हेर्दै थियौँ, रुथको अडानलाई हेर्दै थियौँ है। हामी चार अध्यायहरू अनि रुथको पुस्तकमा चार अध्यायहरू पाउँदछौँ। अनि पहिलो अध्यायमा हामी रुथको अडानलाई देख्दछौँ। हामीले हेरिसकेका छौँ रुथले आफ्नो अनि सासूलाई चाहिँ नछोडेको, सँगै रहेको रहनका लागि हामी रुथको अडानलाई देख्दछौँ, निर्णयलाई हेरेका थियौँ भनेदेखि आज हामी दुई अध्यायमा हेर्नेछौँ। दुई अध्यायमा चाहिँ रुथको अवसरलाई हामी हेर्नेछौँ। पहिलो कुरो रुथको अडान, दोस्रो चाहिँ हामी रुथको अवसरलाई हामी आजको वचन खण्डमा हामी हेर्नेछौँ। रुथले कस्तो प्रकारको अवसरहरू प्राप्त गर्नुभयो भन्ने कुराहरू हामी हेर्नेछौँ। अनि पाइसक्नुभयो होला रुथ दुई अध्याय, म यहाँहरू सबैजनाको निम्ति पढ्न चाहन्छु यो समय। यहाँ यसरी लेखिएको छ, रुथ शिलाबाला खोज्न गएकी। हामीलाई थाहा छ। अनि एक अध्यायको अन्तमा जब अनि रुथ र नाओमी अनि जब बेथलेममा फर्केका थिए, त्यति बेला मोआबबाट अनि बेथलेममा फर्केका थिए। तिनीहरू बेथलेममा आइपुग्दाखेरि जौको कटनी हुँदै थियो। अनि त्यसपछि हामी दुई अध्यायमा आज हेर्न गइरहेको छौँ रुथ शिलाबाला खोज्न गएकी। यहाँ यसरी लेखिएको छ, नाओमीका लोग्नेतर्फका एलिमेलेकका परिवारका एकजना हुने खाने कुटुम्ब थिए, तिनको नाउँ बोअज थियो। मोआबी रुथले नाओमीलाई भनिन्, के म खेतमा गएर जसले म प्रति निगाह गर्ला त्यसको पछि शिलाबाला खोज्नलाई जाउँ कि? नाओमीले भनिन्, हुन्छ मेरी छोरी, जाऊ।
यसैले कटनी गर्नेहरूका पछि पछि खेतमा सिलाबाला खोज्न रुथ गइन्। अनि तिनी खेतको त्यस भागमा पुगिन् जो एलिमेलेकका परिवारका बोआजकै खेत थियो। अनि त्यहाँ बोआज पनि बेथलेमबाट आइपुगेको थियो। तिनले कटनी गर्नेहरूलाई अभिवादन गरेर भने, परमप्रभु तिमीहरूसँग होऊन्। अनि तिनीहरूले जवाब दिए, परमप्रभुले तपाईँलाई आशिष दिउन्। तब तिनले कटनी गर्नेहरूमाथि खटाएको नोकरलाई सोधे, यो युवती कसकी हो? नोकरले जवाब दियो, भर्खरै मोआब देशबाट नओमीसँग आएकी मोआबी ठिटी हो। त्यसले मलाई कटनी गर्नेहरूका पछि पछि बिटाहरूका बीचमा सिलाबाला जम्मा गर्न पाऊ भनेर बिन्ती गरी। त्यो आएर बिहान सबेरैदेखि अहिलेसम्म छोटो समयको विश्राम बाहेक काममा व्यस्त छे। तब बोआजले रुथलाई भने, ए मेरी छोरी, सुन त, अरू खेतमा गएर सिलाबाला नखोज, टाढा पनि नजाऊ, तर मेरा ठिटीहरूसँग यतै खोज। मानिसहरूले फसल काटेका ठाउँमा हेर र सिलाबाला बटुल्नेहरूका पछि पछि लाग। तिमीलाई नछुनु भनी मैले यी मानिसहरूलाई आज्ञा दिएको छु। तिमीलाई तिर्खा लाग्यो भने गएर मानिसहरूले भरिराखेका गाग्राहरूको पानी खाऊ। तब रुथ तिनको सामुन्ने झुकिन् र तिनलाई धन्यवाद गरेर भनिन्, म विदेशी हुँ भनी जानेर पनि हजुरले किन यति कृपा गर्नुहुन्छ? बोअजले भने, आफ्नो लोग्नेको मृत्युपछि तिमीले आफ्नी सासूप्रति गरेका सबै काम मलाई मानिसहरूले भनेका छन्। तिमी आफ्ना आमा बुवा र आफ्नो जन्मभूमि छोडेर अपरिचित जाति कहाँ आयौ? परमप्रभुले तिम्रो कामको पुरस्कार तिमीलाई देऊन्, जसको छत्र छायामुनि शरण लिनलाई तिमी आएकी छौ। उनै परमप्रभु इजरायलका परमेश्वरले प्रशस्त उपहार देऊन्। तिनले भनिन्, म हजुरकी कमरी नभए तापनि हजुरले साँच्ची नै मलाई शान्ति दिनुभएको छ र दयाको कुरा गर्नुभएको छ। हजुरको निगाह पाइरहँ। जब खाने बेला भयो तब बोआजले तिनलाई भने, यहाँ आएर केही खाऊ र तिम्रो रोटी सिरकामा चोप। तब तिनी कटनी गर्नेहरूसँगै बसिन् र बोआजले तिनलाई केही भुटेको अन्न दिए। तिनले पेटभरि खाइन् र केही उबारेर राखिन्। अनि जब तिनी सिलाबाला बटुल्नलाई उठिन् तब बोआजले आफ्ना मानिसहरूलाई यसो भनेर आज्ञा दिए, त्यसलाई बिटाहरूका बीचबीचमा पनि सिलाबाला बटुल्न देऊ, त्यसलाई नहप्काऊ, बरु अन्न बाँधेका बिटाहरूबाट तिमीहरूले केही निकालेर छोडिदेऊ र त्यसलाई नहप्काइकन टिप्न देऊ। यसैले रुथ साँझसम्मै खेतमा सिलाबाला बटुल्दै रहिन्। अनि जब तिनले बटुलेका सिलाबाला बाँडिन् तब 5 पाथी जति भयो। अनि त्यो बोकेर तिनी सहरमा आइन्। अनि तिनकी सासूले तिनले बटुलेर ल्याएको धेरै सिलाबाला देखिन्। त्यसपछि रुथले आफूले खाएर उबारेको कुरो पनि निकालेर तिनलाई दिइन्। तिनकी सासूले तिनलाई सोधिन्, आज तिमीले कहाँ सिलाबाला बटुल्यौ? तिमीले कहाँ काम गर्यौ? ती मानिस धन्यका हुन् जसले कृपा गरी तिम्रो हेरचाह गरे। यसै कारण तिनले आफ्नी सासूलाई आफू कस कहाँ काम गरिन् भनी बताइदिन्। तिनले भनिन्, मैले साथै सधैँ काम गरेका मानिसको नाउँ बोआज रहेछ। तब नाओमीले भनिन्, परमप्रभुले तिनलाई आशिष देऊन्। परमप्रभुले जिउँदा र मरेकाहरूमाथि कृपा गर्न छोड्नु भएको छैन, किनभने ती मानिस त हाम्रा नजिकका कुटुम्ब मोल तिरी छुट्याउने हुन्। तब मोआबी रुथले भनिन्, त्यसबाहेक उहाँले त मलाई सबै कटनी खतम नहुन्जेल उहाँका मानिसहरूसँगै लागिरहन् भनी भन्नुभयो। नाओमीले भनिन्, हे मेरी छोरी, तिनका ठिटीहरूसँगै जान तिमीलाई बेस होला, किनकि अरूको खेतमा तिमीलाई खतरा होला। यसकारण तिनी बोआजका ठिटीहरू साथसाथै जौ र गहुँका कटनी खतम नहुन्जेल सिलाबाला बटुल्नमा लागिरहन् र तिनी आफ्नी सासूकै साथमा बस्थिन्। आमेन। परमेश्वरलाई महिमा भएको होस्। अनि हामी यहाँनिर देख्दछौँ, हामी रुथको जीवनबाट अथवा परमेश्वरले यो साधारण घटना हामी सुन्दाखेरि साधारण घटना जस्तो लाग्छ, तर परमेश्वरले यो घटनाद्वारा हामी परमेश्वरमा विश्वास गर्नेहरूको लागि यो एउटा परमेश्वरले प्रयोग गर्नुभएको छ यो घटनाद्वारा, अनि ठुलो अनि परिणाम अथवा यो घटनाद्वारा चाहिँ परमेश्वरले हामीलाई ठुलो शिक्षा चाहिँ दिनुभएको हामी यहाँनिर पाउँदछौँ। अनि विशेष गरेर अनि रुथको पुस्तकमा हामी पहिलो कुरा हामी रुथको अडान अथवा रुथको निर्णयलाई हामीले गत हप्ता हामी हेरिरहेका छौँ है। अनि रुथको अडान के थियो भन्दाखेरि जब उसको सबै श्रीमान मरे अथवा रुथको श्रीमान मरे भनौँ, अनि यहाँनिर हामी नाओमीका अनि श्रीमान मरे अनि छोराहरू दुइटै मरे, त्यस पछाडि चाहिँ अनि आफ्नो बुहारीहरूलाई ओर्पा र रुथलाई अनि जब आफ्नै मैती घर फर्किनका लागि अनि निर्देशन दिनुभयो, अनि त्यस पछाडि अनि रुथले चाहिँ आफ्नै सासूसँग बस्नका लागि चाहिँ जुन अडान निर्णय लिनुभएको छ, परमेश्वरलाई जुन विश्वास गर्नुभएको छ, त्यो उसको विश्वास र निर्णय हामी देख्दछौँ भनेदेखि आज हामी रुथको अवसरलाई हामी देख्दछौँ है। दुई अध्यायमा चाहिँ हामी रुथको अवसरलाई देख्दछौँ। अनि यहाँनिर हेर्दाखेरि चाहिँ जब अनि यहाँनिर हामी 1 2:1 हामी पाउँदछौँ, त्यहाँनिर बोआजको एउटा परिचय हामी यहाँनिर देख्दछौँ है। बेथलेममा बस्ने है, बेथलेमको नाओमीका लोग्नेतर्फका एलिमेलेकका परिवारका एकजना हुने खाने कुटुम्ब थिए, तिनको नाउँ बोआज थियो है। बोआज चाहिँ अनि एलिमेलेक अर्थात् अनि यहाँनिर हामी देख्दछौँ अनि नाओमीको लोग्नेको नजिकको परिवार है, परिवारको चाहिँ यहाँनिर एलिमेलेकका परिवारका एकजना हुने खाने कुटुम्ब थिए। यहाँनिर हामी पाउँदछौँ उसको अनि हेर्दै जाँदाखेरि यहाँनिर अनि रुथको पनि परिवार अथवा यहाँनिर एलिमेलेकको परिवारको एकजना हुने खाने कुटुम्ब अथवा हुने खाने कुटुम्ब थिए, तिनको नाउँ चाहिँ बोआज थियो। यो चाहिँ एउटा बोआजको चाहिँ एउटा परिचय हामी यहाँनिर पाउँदछौँ है। बोआजसँग एलिमेलेक अनि एउटै परिवारको भएको कुराहरू हामी यहाँनिर देख्दछौँ। जब अनि नाओमी र रुथ जब मोआब देशबाट बेथलेममा आए अनि त्यस पछाडि उनीहरूसँग के थिएन भनौँ न, त्यो समय अनिकालबाट भर्खर भर्खर परमप्रभुले मानिसहरूलाई दया गरिराख्नु भएको थियो, मानिसहरूलाई अन्नपात खुवाइरहनु भएको थियो। अनि त्यो समयमा जब उनीहरूले कुनै पनि बाली लगाउनु भएको थिएन, उनीहरूसँग खेत थियो, उनीहरूको पुर्ख्यौली खेत थियो, एलिमेलेकको खेत थियो, तर त्यहाँ चाहिँ अनि उनीहरूले कुनै पनि उब्जानी गरेको थिएन है। त्यसपछि चाहिँ जब उनीहरू अनि 81 अनि मोआबी देशबाट अनि बेथलेममा आइपुग्यो, तब त्यो उनीहरूलाई अनि वासस्थानका लागि अथवा बाँच्नका लागि चाहिँ उनीहरूसँग अनि खानेकुरा थिएन है। त्यसपछि उनीहरूले बाँच्नका लागि रुथ र नाओमी बाँच्नका लागि चाहिँ अब रुथले चाहिँ काम गर्ने निदो गरिन् है। अनि त्यो समयमा हामी यहाँनिर पाउँदछौँ अनि अनुमति रुथले चाहिँ नाओमी अर्थात् आफ्नो सासूलाई चाहिँ अनुमति माग्दछ, म चाहिँ अब काम गर्न जान्छु है। तपाईँ र मलाई अथवा हामी बाँच्नका लागि हामीलाई अन्नपातको आवश्यक पर्छ, हामीलाई खानेकुराको जरुरत हुन्छ। त्यस कारणले गर्दाखेरि खाने अन्नहरू जुटाउनका लागि, खानेकुरा जुटाउनका लागि अब काम गर्न जान्छु भनेर चाहिँ नाओमीलाई चाहिँ रुथले चाहिँ मोआबी रुथले चाहिँ नाओमीलाई अनुमति माग्दछ अथवा एउटा बुहारीले सासूलाई चाहिँ काम गर्न जान्छु भनेर चाहिँ अनुमति मागेको कुराहरू हामी यहाँनिर पाउँदछौँ। अनि के म खेतमा गएर जसले म प्रति निगाह गर्ला त्यसको पछि सिलाबाला खोज्नलाई जाउँ कि भनेर चाहिँ अनि सिलाबाला खोज्नलाई जाउँ कि भनेर चाहिँ आफ्नो सासूप्रति चाहिँ उसले अनुमति लिँदछ। अनि सिलाबाला खोज्ने अनि प्रक्रिया अथवा सिलाबाला खोज्ने काम चाहिँ हामी यहाँनिर देख्छौँ। अनि पुरानो समयमा गरिबहरूलाई खाना खुवाउनका लागि अथवा गरिबहरूलाई खानाका लागि चाहिँ परमप्रभुले दिनुभएको यो एउटा अनि नियम थियो है। धनीहरूले चाहिँ खेतमा केही कुराहरू छोड्नका लागि चाहिँ परमप्रभुले चाहिँ अनि दिनुभएको एउटा यो प्रक्रिया थियो है। धनी मानिसहरूले चाहिँ गरिबहरूले पनि खाना पाउनुपर्छ भनेर, खाना पुग्नुपर्छ भनेर चाहिँ अनि खेतमा सिलावाला खोज्ने काम अथवा सिलावाला खोज्नका लागि चाहिँ परमप्रभुले चाहिँ बताउनु भएको थियो, भन्नुभएको थियो। त्यसै अनुसार चाहिँ यहाँनिर अनि सिलावाला खोज्नका लागि रुथले आफ्नो सासू नओमीसँग चाहिँ अनुमति लिनुभएको हामी पाउँदछौँ। अनि त्यसपछि नओमीले पनि अनि आफ्नो बुहारी रुथलाई चाहिँ भन्नुभयो, नओमीले भनिन्, हुन्छ मेरी छोरी जाऊ।
यहाँनिर चाहिँ नओमीले रुथलाई हुन्छ मेरी छोरी जाऊ, अथवा त्यो समयमा एउटा अभिवादन थियो बुहारीहरूलाई छोरी सरह अथवा छोरी भन्ने अभिवादन चाहिँ अनि थियो। अनि त्यस कारणले पनि यहाँनिर नओमीले पनि आफ्नो बुहारी रुथलाई चाहिँ हुन्छ छोरी जाऊ भनेर चाहिँ अनुमति दिनुभएको हामी पाउँदछौँ। यहाँनिर हामी रुथको धेरैवटा राम्रो गुणहरू हामी पाउँदछौँ। है, एउटा अनि एक अध्यायमा हामी पाउँदछौँ रुथको त्यहाँनिर एउटा विश्वास अनि असल पक्ष अनि दया कृपाको अनि गुण चाहिँ हामी पाउँदछौँ भने अब यहाँनिर आएर के पाउँदछौँ हामी मेहनतीको गुण पनि पाउँदछौँ, एउटा अनुशासनको गुण पनि हामी पाउँदछौँ। किनभने उसले आफू खुसी काम गर्न गएन, आफू खुसी सिलाबाला खोज्न हिँडेनन्, उसले आफ्नो सासूलाई चाहिँ अनुमति मागेको छ। उसको सहनशीलता हामी यहाँनिर देख्दछौँ। एउटा मानिसमा, एउटा असल मानिसमा हुनुपर्ने गुण रुथमा हामी भेट्दछौँ है। त्यसै गरी जब उसले आफ्नो सासूबाट सिलाबाला खोज्नका लागि चाहिँ अनुमति पाउँदछौँ, अनि त्यस पछाडि ऊ अनि खेतमा जहाँ जहाँ चाहिँ जहाँ कटनी गर्नेहरूको पछि पछि खेतमा सिलाबाला खोज्न रुथ गइन्। है, रुथ मात्र होइन, अरू पनि थुप्रै मानिसहरू सिलावाला जो जो गरिब छन्, जो जो आफ्नो माने बारी छैन, जो जो आफ्नो बारीमा कुनै पनि उब्जनी छैन, आफूलाई खानाको लागि आवश्यकता छ, अभाव छ, गरिब छ, अनि त्यो समयमा ती गरिबहरू चाहिँ कटनी गर्ने खेतहरूमा चाहिँ सिलावाला खोज्नका लागि जान्थे। अनि त्यसैपछि रुथ पनि सिलावाला खोज्न चाहिँ रुथ गइन्। अनि तिनी खेतको त्यस भागमा पुगिन् जो एलिमेलेकका परिवारका बोआजकै खेत थियो। हामीले एक अध्यायमा 2:1 हेर्दै थियौँ, बोआज को थियो भन्दाखेरि एलिमेलेकको परिवारको एउटा हुने खाने कुटुम्ब थियो। अनि पछि गएर रुथ पनि कहाँ पुग्यो? एलिमेलेककै खेतमा पुगेको हामी पाउँदछौँ, अथवा सरी एलिमेलेकका परिवारका बोआजकै खेतमा चाहिँ पुगेको हामी पाउँदछौँ। यसरी अनि त्यही बोआज पनि बेथलेमबाट आइपुगेको थियो। तिनले कटनी गर्नेहरूलाई अभिवादन गरेर भने, परमप्रभु तिमीहरूसँग हुन्। अनि तिनीहरूले जवाब दिए, परमप्रभुले तपाईँलाई आशिष देऊन्। जब त्यहाँनिर अनि काम गर्ने नोकरहरू खेतमा कटनी गर्दै थियो, अनि अन्य अनि सिलावाला खोज्ने मानिसहरू पनि थियो, त्यो समयमा त्यही बोआजको खेतमा रुथ पनि सिलावाला खोज्नका लागि पुगेको हामी यहाँनिर पाउँदछौँ। अनि त्यसै गरी बोआज अनि बेथलेमबाट आएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। अनि उसले आफ्नो नोकरहरूलाई अथवा आफ्नो कामदारहरूलाई त्यहाँनिर अभिवादन गर्नुभएको हामी पाउँदछौँ। यहाँनिर चाहिँ जब तिनले कटनी गर्नेहरूलाई अभिवादन गरेर भने, परमप्रभु तिमीहरूसँग हुन्। अनि तिनीहरूले जवाब दिए, परमप्रभुले तपाईँलाई आशिष दिउन्। यहाँनिर परमप्रभुले आशिष दिनुपर्ने कुराहरू, परमप्रभुको आशिष अनि दिने कुराहरू हामी यहाँनिर पाउँदछौँ। अनि तब तिनले कटनी गर्नेहरूमाथि खटाएको नोकरलाई सोधे, यो युवती कसकी हो? जब उसले बोआजले चाहिँ आफ्नो खेतमा कटनी गर्नेहरू, आफ्नो खेतमा भएका कामदारहरूलाई चाहिँ चिनिरहेको, देखिरहेको, त्यस कारणले गर्दाखेरि अनि त्यहाँ बिचमा चाहिँ एउटा नचिनेको, एउटा नौलो, एउटा नयाँ मानिस चाहिँ यहाँनिर बोआजले देखिन्। अनि त्यस पछाडि बोआजले चाहिँ आफ्नो काम गर्ने अनि मानिसहरूमध्ये एकजनालाई चाहिँ सोधेको कुराहरू हामी यहाँनिर पाउँदछौँ कि अनि यो युवती चाहिँ कसकी हो? अनि यो युवती अर्थात् रुथलाई चाहिँ बोआजले देखेको थिएन, चिनेको थिएन। तब आफ्नो बारीमा, आफ्नो खेतमा चाहिँ त्यहाँनिर सिलावाला खोजिरहेको अनि भेटाइन् र बोआजले चाहिँ आफ्नो नोकरहरू अर्थात् त्यहाँनिर आफ्नो कामदारहरूमध्ये अनि एकजनालाई उसले सोध्यो, यो युवती चाहिँ कसकी हो, अर्थात् रुथलाई चाहिँ यो को हो भनेर चाहिँ सोध्दै गर्दाखेरि आफ्नो नोकरले अनि जवाब दिनुभयो यहाँ, यो चाहिँ नओमीसँग अनि भर्खरै मोआब देशबाट आएको अनि नओमीसँग आएकी मोआबी ठिटी हो। त्यसले मलाई कटनी गर्नेहरूका पछि पछि बिटाहरूका बीचमा सिलाबाला जम्मा गर्न पाऊ भनी बिन्ती गरी त्यो आएर बिहान सबेरैदेखि अहिलेसम्म छोटो समयको विश्राम भए काममा व्यस्त छे। है, रुथ हेर्नु न कति धेरै मेहनती, कति धेरै अनि सहनशीलता हामी यहाँनिर देख्दछौँ। है, रुथको अवसरलाई हामी हेर्दै गर्दाखेरि के चाहिँ अवसर प्राप्त गर्यो भन्दाखेरि यहाँनिर एलिमेलेककै परिवारको एउटा हुने खाने कुटुम्ब अथवा बोआजको खेतमा चाहिँ उसले सिलावाला खोज्ने अवसर पाए। है, यति मात्र नभइकन उसले चाहिँ हामी हेर्दै जाँदाखेरि त्यहाँनिर उसको सुरक्षाको घेरा अथवा सुरक्षा पनि बोआजले दिनुभएको हामी पाउँदछौँ। यो अवसर अनि सिलावाला खोज्नेहरूले पाउँदैन थियो है। अनि यति मात्र नभइकन उसलाई यहाँनिर हामी हेर्दै जाँदाखेरि उसले अनि पहिलो कुरा त उसले अनि बोआजको खेतमा सिलावाला टिप्नका लागि उसले ठाउँ पायो अनि अनुमति पाए। अनि त्यति मात्र नभइकन यहाँनिर हामी पाउँदछौँ अनि उसको लगनशीलता देखेर, उसको अनुशासन देखेर, उसको मेहनत देखेर हामी यहाँनिर पाउँदछौँ बोआजले रुथलाई भने, ए मेरी छोरी सुन त, अरू खेतमा गएर सिलाबाला नखोज, टाढा पनि नजाऊ, तर मेरा ठिटीहरूसँग यतै खोज। अब उसले चाहिँ सिलावाला खोज्न आएकी रहेछ, ठिकै छ भनेर छोड्नु भएन, तर उसले चाहिँ एउटा अभिवादनका साथ अनि रुथ चाहिँ बोआजभन्दा धेरै उमेरले कान्छो भएको कारणले गर्दा मेरी छोरी भनेर चाहिँ यहाँनिर सम्बोधन गर्नुभएको हामी पाउँदछौँ। है, पुरानो समयमा हामी हेर्ने हो भने मेरी छोरी अथवा यहाँनिर अनि एउटा नाओमीले आफ्नो बुहारीलाई पनि मेरी छोरी भनेर सम्बोधन गर्नुभएको छ। अनि यहाँनिर बोआजले पनि रुथलाई मेरी छोरी भनेर सम्बोधन गर्नुभएको छ। यसरी यो सम्बोधन अनि त्यो समयमा परमेश्वरले चाहिँ यो सम्बोधन दिनुभएको हामी पाउँदछौँ। एउटा भनौँ न एउटा कस्तो सुमधुर, एउटा सुन्दर सम्बोधन चाहिँ गरेको हामी यहाँनिर पाउँदछौँ। यति मात्र नभइकन बोआजले रुथलाई चाहिँ ए मेरो छोरी सुन, अरूको खेतमा गएर चाहिँ सिलावाला नखोज, अनि मेरै खेतमा खोज अथवा मेरै ठिटीहरूसँग यतै खोज, अनि टाढा पनि नजाऊ। किन यो बोआजलाई रुथले किन रुथलाई चाहिँ किन बोआजले भन्दैछन् भन्दाखेरि त्यो समय नैतिकताले चाहिँ बिग्रिएको थियो अथवा न्यायकर्ताहरूको त्यो अन्धकारको समय थियो अथवा मानिसहरूको नैतिकता खराब थियो। रुथको लागि टाढा गयो भनेदेखि खतरा थियो, एउटा स्त्रीमाथि जुन सुरक्षित थिएन, त्यस कारणले पनि टाढा नजाऊ, मेरै खेतमा चाहिँ मेरै ठिटीहरूको बिचमा चाहिँ तिमीले चाहिँ काम गर अथवा त्यहाँनिर सिलावाला खोज भनेर चाहिँ बोआजले रुथलाई चाहिँ भन्नुभएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। अनि त्यस पछाडि चाहिँ मानिसहरूले फसल काटेका ठाउँमा हेर र सिलावाला बटुल्नेहरूका पछि पछि लाग, तिमीलाई नछुनु भनी मैले यी मानिसहरूलाई आज्ञा दिएको छु। तिमीलाई तिर्खा लाग्यो भने गएर मानिसहरूले भरिराखेका गाग्राहरूको पानी खाऊ। यहाँनिर सिलावाला खोज्नका लागि मात्र नभएर चाहिँ अब उसको कामदार, उसको कटनी गर्ने कामदारहरूले भरिराखेको अथवा तिर्खा लाग्यो भने पनि आफ्ना मानिसहरूले चाहिँ भरिराखेका गाग्राको पानी पनि खाऊ। अब उसलाई चाहिँ सिलावाला टिप्नको लागि मात्र होइन, खोज्नको लागि मात्र होइन, उसलाई चाहिँ तिर्खा लाग्यो भने पानी खान पनि उसले सबै सुविधाहरू बन्दोबस्त चाहिँ बोआजले रुथलाई गर्नुभएको हामी यहाँनिर पाउँदछौँ। यसरी चाहिँ पाउँदछौँ। अनि त्यसपछि चाहिँ हामी यहाँनिर पाउँदछौँ तिमीलाई तिर्खा लाग्यो, यहाँनिर आउँदछौँ। तब रुथ तिनको सामुन्ने झुकिन् र तिनलाई दण्डवत गरेर भनिन्। अब रुथले चाहिँ बोआजलाई दण्डवत गर्नुभयो। किन भन्दाखेरि आफ्नो खेतमा कटनी गर्नेहरू सरह आफ्नो नोकर नभए तापनि, आफ्नो कामदार नभए तापनि रुथलाई चाहिँ एउटा सिलावाला खोज्ने मानिस भए तापनि बोआजले चाहिँ आफ्नो कामदार सरह चाहिँ बन्दोबस्त गरिदिनु भएको छ। एउटा सुरक्षाको घेरामा पनि राख्नु भएको छ, खानपिनको कुराहरू पनि बन्दोबस्त गरिदिनु भएको छ। आफ्नै मानिस सरह चाहिँ बोआजले रुथलाई बन्दोबस्त गरिदिनु भएको हामी पाउँदछौँ। त्यस कारणले जुन दयाको व्यवहार बोआजले रुथमाथि देखाउनु भयो, गर्नुभयो, अनि त्यसपछि चाहिँ रुथ चाहिँ तिनको सामुन्ने अर्थात् बोआजको सामुन्ने झुकिन् र तिनलाई दण्डवत भनिन्। है, दण्डवत गरेर भनिन्, म विदेशी हुँ भनी जानेर पनि हजुरले किन यति कृपा गर्नुहुन्छ? है, त्यो समयमा रुथ चाहिँ एउटा मोआबी स्त्री हुन् अथवा विदेशी हुन्। अनि त्यसपछि चाहिँ म चाहिँ एउटा विदेशी स्त्री हुन् भनेर थाहा हुँदा हुँदै पनि तपाईँले किन म प्रति यति धेरै, अनि यहाँनिर पाउँदछौँ, किन यति म प्रति चाहिँ यति धेरै कृपा गर्नुहुन्छ? है, जुन कृपा किन गर्नुभयो भनेर भन्दै गर्दाखेरि बोआजले भने, आफ्नो लोग्नेको मृत्युपछि तिमीले आफ्नी सासूप्रति गरेका सबै काम मलाई मानिसहरूले भनेका छन्। तिमी आफ्ना आमा बुवा र आफ्नो जन्मभूमि छोडेर अपरिचित जाति कहाँ आयो? है, जब बोआजले एउटा भौतिक रूपमा नचिने तापनि, नदेखे तापनि, तर रुथको बारेमा चाहिँ बोअजले चाहिँ मानिसहरूबाट सुनेको थियो। रुथ नाम गरेको व्यक्ति अथवा रुथ नाम गरेको मानिसले चाहिँ सासूप्रति यो प्रकारको व्यवहार गरेको छ, कृपा गरेको छ भन्ने कुराहरू बोअजले सुनेको थियो। तर रुथ चाहिँ को हो अथवा रुथ चाहिँ कस्तो छ भनेर चाहिँ चिनेको थिएन। नचिनेको भए तापनि रुथको बारेमा बोअजले पहिले नै सुनेको थियो। मानिसहरूबाट बोअजको बारेमा एउटा सासूप्रति अथवा आफ्नो जन्मभूमि छोडेर आफ्नो सासूप्रति चाहिँ गरेको कामलाई चाहिँ मानिसहरूले भनेको कुराहरू बोअजले जब सुनेको थियो, अनि यो सुनेको कारणले गर्दाखेरि बोअजले अनि रुथप्रति चाहिँ यो कृपा देखाउनु भएको हामी पाउँदछौँ। रुथको यो अवसर अनि बोअजसँग अथवा बोअजको खेतमा काम गर्नका लागि, बोअजको खेतमा सिलाबाला खोज्नका लागि चाहिँ यो अवसर चाहिँ रुथले पाएको पाउँदछौँ। अनि बोअज मात्र नभइकन एलिमेलेक अथवा आफ्नो सासूको परिवार, आफ्नो ससुराको परिवारबाट चाहिँ परिवारको व्यक्तिसँग चाहिँ जोडिन पुगेको कुराहरू हामी यहाँनिर पाउँदछौँ। अनि यहाँनिर भनेका छन् 12 पदमा, परमप्रभुले तिम्रो कामको पुरस्कार तिमीलाई देऊन्, जसको छत्र छायामुनि शरण लिनलाई तिमी आएकी छौ, उनै परमप्रभु इजरायलका परमेश्वरले प्रशस्त उपहार देऊन्। अनि मुख्य पद हामी यहाँनिर पाउँदछौँ है, जसको शरण लिन है परमप्रभुले तिम्रो कामको पुरस्कार तिमीलाई देऊन्, अथवा रुथको कामको निम्ति रुथले गरेको कामको चाहिँ पुरस्कार परमप्रभुले देऊन्, जसको छत्र छायामुनि शरण लिनलाई तिमी आएकी छौ, उनै परमप्रभु इजरायलका परमेश्वरले प्रशस्त उपहार देऊन्। यहाँनिर यो वचन चाहिँ पुरा भएको हामी पाउँदछौँ। त्यस कारणले गर्दाखेरि अनि यहाँनिर अनि फेरि रुथले यहाँनिर भनेकी छिन्, अनि म हजुरकी कमारी नभए तापनि हजुरले साँच्ची नै मलाई शान्ति दिनुभएको छ र दयाको कुरा गर्नुभएको छ, हजुरको निगाह पाइरहन्। यहाँनिर मैले अघि नै भनिसकेँ। अनि रुथ चाहिँ एउटा बोअजको कामदार नभए तापनि, नोकर नभए तापनि आफ्नो नोकर सरह, आफ्नो कामदारहरू सरह चाहिँ अनि शान्ति दिनुभएको हामी पाउँदछौँ। किनभने रुथको कामको कदर गर्दै, रुथको त्यो सहनशीलता, यो मेहनत अनि यो दया कृपा देखेर चाहिँ अनि बोअजले पनि रुथमाथि चाहिँ एउटा कृपा देखाउनु भएको, दया देखाउनु भएको हामी पाउँदछौँ। जब खाने बेला भयो, बोअजले तिनलाई भने, यहाँ आएर केही खाऊ र तिम्रो रोटी सिर्कामा चोपा। अर्थात् यहाँनिर चाहिँ जब ती कामदारहरूको खाजा खाने बेला भयो अथवा त्यहाँनिर खाने बेला भयो, त्यहाँनिर अनि रुथलाई पनि आफ्नो रोटी चाहिँ अनि आएर खाऊ अथवा नजिक आएर चाहिँ खानाका लागि, सँगै बसेर खानाका लागि चाहिँ आग्रह गरेको कुराहरू हामी यहाँनिर पाउँदछौँ। यसरी चाहिँ बोअजले रुथप्रति चाहिँ एउटा दया देखाउनु भएको छ, कृपा देखाउनु भएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। अनि तिनी चाहिँ यसरी कटनी गर्दै थिइन्, आफ्नो कटनी गर्नेहरूसँगै बसिन् र बोअजले तिनलाई केही भुटेको अन्न दिए, तिनले पेटभरि खाइन् र केही उबारेर राखिन्। यसरी चाहिँ बोअजले चाहिँ उसलाई आफ्नो नोकरहरू सरह चाहिँ सबै बन्दोबस्त गरिदिन्, सुरक्षाको हिसाबले पनि अनि एउटा भौतिकताको हिसाबले पनि, एउटा खानपिनको हिसाबले पनि सबै कुराहरूमा चाहिँ आफ्नो नोकरहरू सरह चाहिँ बोअजले रुथलाई चाहिँ दया देखाउनु भएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। यसरी सिलाबाला खोज्दै गर्दा, सिलाबाला खोजेर जब रात पर्यो, जब अनि ऊ चाहिँ दिनभरि अनि बिहान सबेरैदेखि अनि जब रातिसम्म चाहिँ ऊ अनि सिलाबाला खोजिन्। अनि त्यस पछाडि जब उसले जम्मा गरेको सिलाबालाहरू मारिन् तब 5 पाथी जति भयो। एकदम अनि सिलाबाला एकदम धेरै बटुलेको कुराहरू हामी यहाँनिर पाउँदछौँ। 5 पाथी चाहिँ अनि सिलाबाला चाहिँ उसले अन्न चाहिँ बटुलेको हामी यहाँनिर पाउँदछौँ। जब त्यस पछाडि उसले चाहिँ जब आफ्नो सहर अथवा बेथलेहेममा फर्के, आफ्नो घरमा फर्के, अनि त्यस पछाडि हामी यहाँनिर देख्दछौँ अनि यो सिलाबाला यति धेरै सिलाबाला अनि अन्न उबारेर ल्याएको कुराहरू पनि अनि निकालेर आफ्नो सासूलाई दिनुभएको कुराहरू हामी यहाँनिर देख्दछौँ। अनि त्यस पछाडि सासूले तिनलाई सोधिन्, आज चाहिँ तिमीले कहाँ सिलाबाला बटुल्यौ, तिमीले कहाँ काम गर्यौ? ती मानिस धन्यका हुन् जसले कृपा गरी तिम्रो हेरचाह गरे। यसकारण तिनले आफ्नी सासूलाई आफू कस कहाँ काम गरिन् भनी बताइदिइन्। तिनले भनिन्, है मैले साथ सधैँ काम गरेका मानिसको नाउँ बोअज रहेछ। जब यी सबै अनि कामहरू अथवा सिलाबालाहरूले देखे अनि नाओमीले आफ्नो बुहारी रुथलाई भने, आज चाहिँ तिमीले कसकोमा काम गरिन्, कसको खेतमा चाहिँ सिलावाला खोजिन्, यति धेरै अनि बटुलेका छौँ र त्यो मानिसलाई परमप्रभुले चाहिँ अनि आशिष दिउन् भनेर चाहिँ यहाँनिर भन्नुभएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। अनि यो यहाँसम्म आउँदै गर्दाखेरि जब नाओमीले परमप्रभुले चाहिँ मेरो जीवनमा चाहिँ तितोपना ल्याइदिनु भएको छ भनेर जुन प्रकारको उसको विश्वास चाहिँ हल्लिरहेको थियो अथवा ऊ चाहिँ विश्वासबाट चाहिँ कमजोर भइरहेको थियो है, एउटा अनि अविश्वासको पात्र चाहिँ बनिरहेको थियो, एउटा पतित विश्वासीको आदेश हामी यहाँनिर पाउँदछौँ अथवा एउटा सल्लाह हामी पाउँदछौँ। भनेदेखि यो समयसम्म परमेश्वरप्रति अनि नाओमीको एउटा दृष्टिकोण अथवा विश्वास चाहिँ अनि कठोर भएको थियो, विश्वासबाट चाहिँ कमजोर थियो। जब हामी यहाँनिर आउँदछौँ 20 पदमा आएर चाहिँ अब चाहिँ नाओमीको हृदय खुलेको हामी यहाँनिर देख्दछौँ है। अघिसम्म चाहिँ परमेश्वरलाई घृणा गर्ने, परमेश्वरलाई अनि परमेश्वरले चाहिँ मेरो जीवनमा चाहिँ अनि तितोपना ल्याइदिनु भयो, म चाहिँ भरिपूर्ण भएर गएको थियो, अब खाली भएर आएको छु भनेर परमेश्वरले मेरो जीवनमा खाली गराइदिनु भयो भनेर भनिरहेको मानिस अब हामी यहाँनिर 20 पदमा आएपछि तब नाओमीले भनिन्, परमप्रभुले तिनलाई आशिष दिउन्, परमप्रभुले जिउँदा र मरेकाहरूमाथि कृपा गर्न छोड्नु भएको छैन, किनभने ती मानिस त हाम्रा नजिकका कुटुम्ब मोल तिरी छुटाउने हुन्। अब चाहिँ नाओमीको जीवनमा अथवा नाओमीको हृदय चाहिँ फेरेको छ अथवा नाओमीको हृदयमा चाहिँ एउटा नयाँ आशा अनि विश्वास चाहिँ पलाएको हामी पाउँदछौँ। किनभने परमप्रभुले तिनलाई आशिष दिउन्, परमप्रभुले जिउँदा र मरेकाहरूमाथि कृपा गर्न छोड्नु भएको छैन। अथवा नाओमीको हृदयमा एउटा विश्वास, एउटा पक्का विश्वास चाहिँ फर्केको हामी यहाँनिर पाउँदछौँ। परमप्रभुले अझै पनि परमप्रभुले जिउँदा र मरेकाहरूमाथि कृपा गर्न छोड्नु भएको छैन भनेर जुन विश्वास चाहिँ नाओमीको हृदयमा आएको हामी पाउँदछौँ है। अनि त्यसै गरी जब जुन मानिस अथवा बोआज चाहिँ हाम्रै नजिकै कुटुम्ब, नजिकका कुटुम्ब मोल तिरी छुट्याउने हुन् है। अब उसले बोआजलाई चिनिन्। जब आफ्नो बुहारी रुथले चाहिँ कसको खेतमा चाहिँ सिलावाला खोजेको, काम गरेको भन्दै गर्दाखेरि मैले सधैँ सिलावाला खोज्ने अनि खेत चाहिँ बोआजको रहेछ, अनि त्यो खेतको व्यक्तिको नाम चाहिँ बोआज रहेछ भनेर जब सुनाइन्, अनि त्यसपछि नाओमीले चाहिँ चिनिन्। बोआज नाम सुन्ने बित्तिकै चाहिँ सुनिन्, यो त हाम्रो नजिकको अनि नजिकका कुटुम्ब मोलतिरी छुट्याउने मानिस हो है, यो चाहिँ हाम्रो परिवार अथवा नजिकको कुटुम्ब हो, हामीले चाहिँ मोल तिरेर छुट्याउने अनि व्यक्ति हो। अर्थात् यहाँनिर चाहिँ पाउँदछौँ बोआज चाहिँ हाम्रो नजिकको मानिस हो भनेर चाहिँ यसले चाहिँ बोआजले चाहिँ हामीलाई मोल तिरेर छुट्याउने अथवा हामीलाई चाहिँ उद्धार गर्ने व्यक्ति हो। तब मोआबी रुथले भने, त्यसबाहेक उहाँले त मलाई सबै कटनी खतम नहुन्जेल उहाँका मानिसहरूसँगै लागिरहन भनी भन्नुभयो। नाओमीले भनिन्, यस मेरी छोरी, तिनका ठिटीहरूसँगै जान तिमीलाई बेस होला, किनकि अरूको खेतमा तिमीलाई खतरा होला। यसकारण तिनी बोआजका ठिटीहरू साथसाथै जौ र गहुँका कटनी खतम नहुन्जेल सिलाबाला बटुल्नमा लागिरहन् र तिनी आफ्नी सासूकै साथमा बस्थिन्। हामी यहाँनिर हेर्दछौँ रुथको अवसर है। रुथ जब अनि मोआब देशबाट चाहिँ जब बेथलेममा आए, त्यसपछि उनीहरूसँग कुनै पनि खाना पिउनका लागि कुनै पनि भौतिक आपूर्तिहरू, केही पनि अन्नबाली खानेकुराहरू थिएन। अनि त्यस पछाडि चाहिँ अब उसले चाहिँ काम गर्नका लागि काम खोज्नु पर्थ्यो अथवा सिलावाला बटुल्नका लागि अनि नयाँ ठाउँमा आएको छौँ, नयाँ व्यक्ति, अपरिचित व्यक्ति, कोही चिनेको थिएन। तर पनि रुथले आफू चाहिँ सिलावाला खोज्न जानुपर्छ, आफू चाहिँ काम गर्नुपर्छ, हामी बाँच्नका लागि, आफ्नो सासूलाई पाल्नका लागि, आफू बाँच्नका लागि काम गर्नुपर्छ, सिलावाला खोज्नुपर्छ भन्ने जुन अनि अनुमति अनि आफ्नो सासू नाओमीसँग अनुमति मागिन् र नाओमीले पनि आफ्नो बुहारी रुथलाई चाहिँ जुन अनुमति दिनुभयो, उसले काम गर्नुभयो, ऊ सिलावाला खोज्न जानुभयो र आफ्नो नजिकको कुटुम्ब अनि परिवारभित्र एलिमेलेकको परिवार, नजिकको परिवारको सँग चाहिँ अनि कुटुम्बसँग चाहिँ बोआजको खेतमा चाहिँ ऊ सिलावाला खोज्न पुग्दछ। अनि यो चाहिँ रुथको अवसर हो। अनि त्यहाँ सिलावाला खोज्नको लागि मात्र होइन, त्यहाँनिर रुथलाई बोआजले चाहिँ सबै बन्दोबस्त गरिदिनु भएको छ। अनि खतराको घेराभित्र अनि सुरक्षा पनि दिनुभएको छ, किनभने त्यहाँनिर अनि त्यो समयमा नैतिकताको हिसाबले, आत्मिक रूपले, नैतिक रूपले सबै कुराहरूमा चाहिँ एउटा भ्रष्ट भइसकेको थियो। है, त्यहाँनिर भक्तिहीनताको समय थियो। मानिसहरूले एकले अर्कोप्रति चाहिँ भक्ति देखाउने कुराहरू, दया कृपाका कुराहरू चाहिँ कम भइसकेको थियो। एकले अर्कोलाई हेर्ने दृष्टिकोणहरू खराब भइसकेको थियो। त्यो समयको बावजुद पनि यहाँनिर हामी देख्दछौँ रुथलाई बोआजले चाहिँ सुरक्षा दिनुभएको छ अनि आफ्नो खेतमा सिलावाला खोज्नका लागि यहाँनिर अनुमति दिनुभएको छ। हामी यहाँनिर पाउँदछौँ। आज विशेष गरेर रुथको यो अवसर, रुथले जुन सिलावाला खोज्नका लागि बोआज आफ्नो परिवारसँग भेटेको कुराहरू हामी यहाँनिर पाउँदछौँ। अनि त्यति मात्र नभइकन आज हामी यहाँबाट चाहिँ के सिक्न सक्छौँ भन्दाखेरि आज हामीले रुथको यो जीवनबाट हेर्दै गर्दा अथवा यो घटनाबाट हामीले हेर्दै गर्दाखेरि आज हामी यहाँबाट चाहिँ के प्राप्त गर्न सक्छौँ भन्दाखेरि हामीमा जब रुथको जीवनमा अथवा रुथसँग एउटा चरित्र थियो जुन असल गुणले भरिएको थियो, आज तपाईँ र म पनि रुथमा जुन प्रकारको अनुशासन छ, आज्ञाकारिता छ, है, रुथले आफ्नो सासूलाई जुन अनुमति माग्नुभएको छ, कुनै पनि काम गर्नुभन्दा अगाडि आफूभन्दा ज्येष्ठ, आफूभन्दा आफ्ना अभिभावकहरूलाई जुन सल्लाह लिनुपर्ने, अनुमति लिनुपर्ने थियो, त्यो अनुमति रुथले लिनुभएको छ। उसको सहनशीलता हामी यहाँनिर देख्दछौँ। है, आज तपाईँ र ममा पनि हुनुपर्ने सहनशीलता हामी यहाँनिर देख्दछौँ। आज हामी काम गर्नुपर्ने कुराहरू अथवा हामी चाहिँ काम गर्नका लागि तयारी हुनुपर्ने अथवा मेहनती हुनुपर्ने यहाँनिर देखिन्छ। जब हामी सहनशीलता हुन्छ, हामी नम्रतामा हुन्छ, हामी काम गर्नका लागि तत्पर हुन्छ, हामी मेहनत साथ काम गर्छौँ, तब परमप्रभुले हाम्रा सबै अनि कामलाई देखेर परमप्रभुले चाहिँ हामीलाई निगाह गर्नुहुन्छ। है, यसरी चाहिँ हामी रुथको जीवनबाट आज तपाईँ र मैले बुझ्नुपर्ने कुराहरू, तपाईँ र मैले व्यवहारमा लागू गर्नुपर्ने कुराहरू यही नै हो। हाम्रो चरित्र चाहिँ असल हुनुपर्छ। हामी चाहिँ व्यवहारिकतामा हामी परिपक्व हुनुपर्ने कुराहरू हामी यहाँनिर पाउँदछौँ। अनि रुथलाई जब बोआजले छुटकारा दिनुहुने नजिकको साथी, नजिकको कुटुम्ब परिवार थियो भनेदेखि आज तपाईँ र मलाई छुटकारा दिनुहुने परमेश्वर हुनुहुन्छ। है, तपाईँ र मेरो सबै दासत्वहरूबाट छुटकारा दिनुहुने चाहिँ परमप्रभु परमेश्वर नै हुनुहुन्छ भन्ने कुराहरू आज हामी यहाँनिर देख्दछौँ। यसरी नै अब हामी चाहिँ परमप्रभुले नै हामी संसारमा हामीलाई अनि खतरा छ, किनभने रुथलाई पनि बोआजको खेतबाट अरू खेतमा टाढा गएर अरू खेतहरूमा चाहिँ खतरा हुन सक्छ। अनि सिलावालो टिप्नका लागि एउटा स्त्रीको जीवनमा, एउटा महिलाको हकमा चाहिँ त्यहाँनिर अरू खेतहरूमा खतरा हुन सक्छ। त्यस कारणले गर्दाखेरि अनि हामीलाई पनि संसारका अनि विभिन्न कुराहरूदेखि हामीलाई खतरा छ। अनि यो खतराको बिचमा पनि हामीलाई सुरक्षा चाहिँ परमेश्वरले दिनुहुन्छ। है, त्यस कारणले गर्दा आज हामीले बुझ्नुपर्ने, हामीले सिक्नुपर्ने कुराहरू यही नै हो। हामी रुथको जीवनबाट हामी चाहिँ अनुशासित हुनुपर्ने, एउटा आज्ञाकारितामा जिउनुपर्ने कुराहरू हामी पाउँदछौँ। एउटा अनुमति लिनुपर्ने, सल्लाह गर्नुपर्ने, सल्लाह लिनुपर्ने कुराहरू हामी पाउँदछौँ। एउटा काम गर्नका लागि मेहनती चाहिने कुराहरू हामी यहाँनिर पाउँदछौँ। यसरी चाहिँ हामीलाई परमेश्वरले नै सबै कुराहरू जुटाउनुहुन्छ, परमेश्वरले नै हामीलाई सबै कुराहरूबाट हामीलाई छुटकारा दिनुहुन्छ भन्ने अनि सन्देश आज हामी यहाँनिर पाउँदछौँ। हुन्छ, हामी आजको वचन खण्डलाई हामी यत्तिकै राख्दै हामी।